नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज हामी तपाईको माझमा धेरै धन कमाउने मानिसहरूले के गर्ने, कसरी हामी धनी बन्न सक्छौँ, कसरी हामी धन कमाउन सक्छौँ। वास्तवमा यहाँ जागिरी गरे पनि मान्छे धनी बन्न चाहनुहुन्छ, व्यापार गरे पनि धनी बन्न चाहनुहुन्छ, विदेश गए पनि धनी बन्न चाहनुहुन्छ। भन्नेहरूले धन केही होइन भन्छन्, त्यही भन्ने मान्छेहरू धनका लागि बिहानदेखि साँझसम्म मरे हत्या गरेका छन्। मानिसले जीवनमा के को लागि दुःख गर्छ? पैसाको लागि। प्राय मान्छे सयमा 90% मान्छेहरू धनको लागि दुःख गरिरहेका छन्। त्यसकारण धन केही पनि होइन, तर एउटा मानिस जिउनको लागि चाहिँ एउटा साधनको रूपमा धनलाई लिन सकिन्छ। त्यसकारण धेरै धन कसरी कमाउने, कसरी धनहरू बचत गर्ने, आज म केही उपायहरू तपाईँको माझमा लिएर उपस्थित भएको छु। नआत्तिकन अन्त्यसम्म हामीलाई हेर्ने र सुन्ने प्रयास गर्नुभयो भने सम्पूर्ण ज्ञान र जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। सबभन्दा पहिले हामीले बुझ्नुपर्छ, हामी धन कमाउनको लागि सबभन्दा हामी व्यस्त हुनुहुन्न। हामी सधैँ के हुनुपर्छ भन्दाखेरि हामी व्यस्त हुनुपर्छ, हामी चाहिँ खाली हुनुहुन्न, हामी व्यस्त रहनुपर्छ। र व्यस्त किन रहनुपर्छ भन्दाखेरि हामीले कर्म नगरिकन, हामीले काम नगरिकन पैसाहरू कमाउन सक्दैनौँ। त्यसकारण जो मान्छे फुर्सदमा छ, जो मान्छे तपाईँको चाहिँ कामहरू पाइरहेको छैन, व्यस्त छैन, त्यस्ता मान्छेहरू धनी हुन सक्दैनन्। धनी हुने मानिसहरू व्यस्त हुन्छन्, केही न केही इलमहरू गरिरहेका हुन्छन्, दिनमा केही न केही तपाईँको चाहिँ आफ्नो जीवन चलाउनको लागि भए पनि पैसाहरू कमाइरहेका हुन्छन्। सबभन्दा पहिलो कुरा के भन्नुहुन्छ, तपाईँ फुर्सदमा हुनुहुन्छ भने तपाईँ व्यस्त हुने काम गर्नुहोस्। चाहे तपाईँसँग के सिप छ, यदि लोकसेवाहरू लड्नु छ, लोकसेवाको तयारी गर्नु छ भने लोकसेवाको तयारी गर्नु, विदेश जान मन छ भने विदेश, तपाईँ गाडी चलाउन मन लाग्छ भने ड्राइभिङ सिक्नुहोस्। तपाईँको चाहिँ कुनै पनि सिपमूलक कामहरू सिकेर केही न केही गर्न मन लाग्नु छ तपाईँलाई चाहिँ त्यस्तो गर्नुहोस्। अनि हामी चाहिँ व्यस्त भएनौँ भने हामी धनी बन्न सक्दैनौँ। पहिलो धनी बन्नको लागि एउटा उपाय भनेको हामी व्यस्त रहनु पर्यो। जो मानिस व्यस्त रहन्छ त्यो मान्छेले धन कमाइ नै हाल्छ, किनभने फुर्सदमा भएको मान्छेले तल्न घर जान्छ, मथेल्न घर जान्छ, अर्को साथीसँग घुम्छ, अर्कोसँग घुम्छ, यस्तो घुमिरहेको हुन्छ, पैसा कमाउने कामहरू गर्दै गर्दै नै त्यसरी दिन बिताइरहेको हुन्छ। पहिलो कुरा। अर्को दोस्रो कुरा के छ भन्नुहुन्छ भने हामी साँझ सुत्ने बेला सकभर हामीले दही खानु हुँदैन, साँझ सुत्ने बेला हामीले दुध खानुपर्छ। यदि तपाईँ धेरै धनी बन्न चाहनुहुन्छ भने रातमा सुत्ने बेला एक गिलास दुध तपाईँले चाहिँ पिएर सुत्नुभयो भने राम्रो हुन्छ। किन? कारण यहाँ छ। विशेष गरेर लक्ष्मी माताको चाहिँ विशेष गरेर प्रतिनिधित्व भनेको यो दुधमा पनि हुन्छ र सेतो चिजहरूमा हुन्छ। त्यसकारण दुध भन्ने कुरा एउटा चाहिँ आफूमा शक्ति पनि दिने भयो, यसले चाहिँ धनको सह बनाउनको लागि सकारात्मक पनि ऊर्जाहरू दिने भयो। त्यसकारण साँझ सुत्ने बेला हामीले चाहिँ एक गिलास दुध खाएर सुत्नु आफैमा एउटा राम्रो मानिन्छ। यसले चाहिँ हामीलाई धन कमाउनको लागि राम्रो बनाउँछ। अब दोस्रो कुरा आउँछ, त्यसै गरी हामी हरेक बिहान कुनै न कुनै वृक्षमा चाहिँ जल चढाउने कामहरू गर्नुपर्छ। यसले के गर्छ भन्दा धन कमाउनको लागि एउटा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सकिन्छ। तपाईँले चाहिँ हरेक दिन पिपलमा जल चढाउनुहुन्छ भने, शनिबार शनिबार पिपलमा जल चढाउनुहुन्छ भने, त्यस्तै तपाईँले कुनै बगैँचाहरू छन्, बोट बिरुवाहरूमा तपाईँको सधैँ जलहरू, वृक्षहरूमा जलहरू चढाइरहने, यसले एउटा चाहिँ आर्थिक आम्दानी गर्नको लागि चाहिँ सकारात्मक किसिमको ऊर्जाहरू दिन्छ। किनभने बोट बिरुवाहरू जसरी चाहिँ हरेक दिन आफ्ना पालुवाहरू लिएर त्यसै गरी हरेक दिन चाहिँ बढिरहेको अवस्था, हाँगो बाङ्गोहरू फालेर चाहिँ बढिरहेको अवस्था हुन्छ। त्यस्तै गरेर हामीले पनि धन कमाउनको लागि हरेक दिन वृक्षलाई जल चढायौँ भने सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्छौँ। त्यसै गरी हामीले के गर्नुपर्छ भन्दाखेरि खानेकुराहरू कालो चाहिँ हामीले कुकुर कहीँ भेटायौँ भने कालो कुकुरलाई हामीले खानेकुराहरू दिनुपर्ने हुन्छ। त्यसै गरी कालो घोडा हामीले देख्यौँ भने त्यस्तोलाई चाहिँ खानेकुराहरू दिनुपर्ने हुन्छ। र त्यसै गरी हामीले कालो गाई कतै भेट्यौँ भने कालो गाईलाई हामीले खानेकुराहरू दिनुपर्ने हुन्छ। आज गाईलाई त लक्ष्मी माताको प्रतीकको रूपमा मानिन्छ। तपाईँले चाहिँ हरेक दिन गाईलाई हरियो घाँस अथवा कुनै पनि खाने चिजहरू तपाईँले दिनुभयो र नुनहरू दिनुभयो, हातहरू चटाइदिनु भयो भने, गाईको स्पर्श गर्नुभयो, गाईको सेवा गर्नुभयो भने तपाईँको चाहिँ अर्थ उपार्जनको लागि, लक्ष्मीको कृपा प्राप्त गर्नको लागि राम्रो हुन्छ भनेर भनिएको छ। यो उपायहरू गर्न सकिन्छ। र त्यसै गरी तपाईँले चाहिँ कालो तिल, कालो मांस, कालो गत यस्ता चिजहरू तपाईँले चाहिँ शनिबारको दिनमा कालो चिजहरू दान गरिदिने भयो भने पनि आर्थिक आम्दानी गर्नको लागि राम्रो हुन्छ। किनभने हाम्रा नराम्रा ग्रहहरू कटिन्छन् र हाम्रो कार्यमा बाधा अर्चनहरू भइरहेका हुन्छन्। हाम्रो काम नबनेर हामी धनी बन्न सकेका होइनौँ, किनभने हामीले काम पाइरहेका छैनौँ र पाइरहेको काममा पनि हामीले भनेअनुसारको चाहिँ प्रतिफल प्राप्त गरिरहेका छैनौँ। व्यापार व्यवसाय हरेक कुराहरूमा चाहिँ भनेअनुसारको हामीले प्रतिफल प्राप्त गरेका छैनौँ।
त्यो कारणले गर्दाखेरि चाहिँ हामीले विशेष गरेर कालो कपडा, कालो तिल, कालो मांस, कालो गत, शनिबारको दिनमा हामीले कालो जुत्ता, कालो छाता यस्ता चिजहरू दान गर्नु राम्रो मानिन्छ। त्यसरी सूर्यलाई जल चढाउनु भनिएको छ। हरेक दिन तपाईँले भ्याउनुहुन्छ बिहान बिहान सूर्यलाई जल चढाउने। यदि सूर्यलाई जल चढाउन भ्याउनुहुन्न भने तपाईँले के गर्न सकिन्छ भने है सूर्यको दर्शन मात्रै गरे पनि तपाईँले हुन्छ। सूर्यको दर्शन गर्ने, किनभने सूर्यबाट सातवटा किरणहरूले हाम्रो शरीरमा सकारात्मक किसिमको ऊर्जाहरू दिन्छ। यसले आत्मबल हामीलाई दिने भयो र आत्मबल दियो भने चाहिँ हामीले चाहिँ कार्य गर्न सक्ने भयौँ, त्यसरी अगाडि बढ्न सक्ने भयौँ, त्यो राम्रो हुन्छ। यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। त्यसै गरी हामीले चाहिँ पैसालाई इज्जत गर्नुपर्छ। हामीले राख्ने ठाउँ घरको उत्तर दिशा, पूर्व दिशा, यदि दक्षिण दिशामा हामीले राख्यौँ भने दराजमा त्यो दराजको पल्ला उत्तरतिर खुल्ने गरी त्यसरी हामीले पैसाहरू राख्नुपर्ने हुन्छ। त्यसरी पनि हामी धनी बन्न सक्छौँ। यो धनी बन्ने उपायहरू यस्ता छन्। र बिहान उठ्ने बेला चाहिँ हामीले आफ्नो हातहरू हेर्ने, यही हातमा चाहिँ लक्ष्मीको वास छ, सरस्वतीको वास छ, ब्रह्मको वास छ। त्यसकारण बिहान उठ्ने बित्तिकै हामीले आफ्नो हातलाई हेर्ने यस्तो कामहरू गऱ्यौँ भने पनि हामीले धनहरू कमाउन सक्छौँ, आर्थिक उत्पादनहरू गर्न सक्छौँ भन्ने चाहिँ मान्यता छ। लक्ष्मीको वास चाहिँ हाम्रो हत्केलामा रहन्छ, किनभने यही हातले कर्म गरेर हामीले धन कमाउने कुरा हो। त्यसकारण यही कर्मयोगी हाम्रो हातलाई चाहिँ हामीले बिहान बिहान हेर्ने यस्तो कामहरू गर्न सकिन्छ। त्यसरी घरको मूल ढोकामा चाहिँ हामीले जहिले पनि कलशहरू सजाउने, मूल ढोकाहरू सफाहरू गर्ने यस्तो खालको कामहरू हामीले गर्नुपर्ने हुन्छ। यसरी हामीले चाहिँ धनी बन्न सक्छौँ। त्यसकारण अनि मात्र हामीले पैसाहरू कमाउन सक्छौँ। त्यसै गरी अर्को कुरा के छ भने हामीले चाहिँ लक्ष्मीको पूजा गर्ने, घरमा चाहिँ हामीले लक्ष्मीको फोटोहरू राख्ने, लक्ष्मीको पूजाहरू गर्ने, यी कामहरू गर्न सक्छौँ। यसरी पनि हामीले धन कमाउन सक्छौँ। लक्ष्मी पूजाको दिनमा हामीले घरमा राम्रोसँग लक्ष्मीको पूजाहरू गर्न सक्छौँ। यसरी पनि हामीले धनहरू कमाउन सक्छौँ। यी तरिकाले हामीले चाहिँ धनहरू कमाउनको लागि राम्रो हुन्छ, शुभ हुन्छ भनेर हाम्रो शास्त्रमा भनिएका छन्। शास्त्रगत कुराहरू हामीले तपाईँको माझमा राखिरहेका छौँ। त्यसै गरी अर्को हामीले बुझ्नुपर्ने कुरा के हो भने हामीले चाहिँ अनावश्यक खर्चहरूबाट बस्ने, अनावश्यक खर्चहरू नगर्ने, त्यसरी पनि हामी धनी बन्न सक्छौँ। बचत गर्ने बानीको विकासहरू गर्ने, त्यसरी पनि हामी धनी बन्न सक्छौँ। त्यसकारण हामीले चाहिँ थोरै खर्चहरू गर्ने, धेरै चाहिँ बचतहरू गर्ने बानीहरू गऱ्यौँ भने हामीले चाहिँ धनी बन्नलाई कुनै पनि गाह्रो हुन्न। यसरी पनि हामीले धन कमाउन सक्छौँ, आर्थिक आम्दानीहरू बढाउन सक्छौँ, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्छौँ। धनी बन्ने यी उपायहरू तपाईँको लागि चाहिँ हामीले बताइरहेका छौँ। धन कमाउने, धनी बन्ने उपायहरू थुप्रै छन्। हामी थुप्रै उपायहरू तपाईँको माझमा जोड्नेछौँ। आज हामी यो उपाय तपाईँको माझमा राख्यौँ। आजको उपाय, आजको जानकारी तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रियाहरू यहाँले दिन सक्नुहुन्छ। हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्नुहोला। तपाईँको चाहिँ आफ्नो जन्ममितिबाट हामीलाई ग्रहदशा हेराउन चाहनुहुन्छ, 9847844095, 9809560557मा यहाँले फोन गर्न सक्नुहुन्छ। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा यहाँहरू सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै म ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।